ड्रप मोटिलिटी टेस्ट गर्नको लागि हामीलाई यो 24 आवरको कल्चर प्लेट कोलोनी चाहियो। त्यसपछि हामीलाई कभर स्लिप चाहिन्छ, इनोकुलेटिङ लुप, त्यसपछि स्पेसल स्लाइड चाहिन्छ जसलाई हामीले डिप्रेसन स्लाइड अथवा कन्केभिटी स्लाइड भन्न सक्छौँ, जसको बिच पार्टमा चाहिँ अलिकति डिप्रेस भएको एरिया हुन्छ। त्यसपछि हामीलाई न्युट्रिएन्ट ब्रथ चाहिन्छ यो ब्याक्टेरियाहरूको कोलोनी एक्टिभेसनको लागि, र लास्टमा अब्जर्भेसन गर्नको लागि हामीलाई माइक्रोस्कोप पनि आवश्यकता पर्छ। यति सामानहरू भएपछि हामी hanging drop motility test perform गर्न सक्छौँ। ब्याक्टेरियल कोलोनीको हामीले ह्याङ्गिङ ड्रप मोटिलिटी टेस्ट गर्ने हो। त्यसलाई डाइरेक्ट कोलोनीबाट गर्दाभन्दा यो न्युट्रिएन्ट ब्रथमा हामीले सस्पेन्सन बनाएर आधी घन्टा एक घन्टासम्म इन्क्युबेटरमा राखिसकेपछि बल्ल त्यो सस्पेन्सनबाट गर्दाखेरि राम्रो हुन्छ, किनभने मोटाइल हुनको लागि ब्याक्टेरियाहरू एक्टिभ फेजमा हुन जरुरी छ। त्यसको लागि हामीले लुपलाई स्टेराइल गर्छौँ। स्टेराइल गरेको लुपलाई एकछिन सेलाउन दिनुपर्छ, तातो तातो युज गर्न पाइएन, ब्याक्टेरियाहरू किल हुनसक्छ। सेलाइसकेपछि हामीले केही कोलोनीहरू लिएर यो न्युट्रिएन्ट ब्रथमा इनोकुलेसन गर्छौँ। यहाँ टन्न कोलोनीहरू देख्न सक्नुहुन्छ जसको हामीले ह्याङ्गिङ ड्रप मोटिलिटी टेस्ट गर्न गइरहेछौँ। फ्यु कोलोनीहरू लिने र यो न्युट्रिएन्ट ब्रथमा मिक्स गरिदिने। यसको माउथ फ्लेमिङ गरेर यो न्युट्रिएन्ट ब्रथमा यसरी मिक्स गरिदिने। यसरी मिक्स गरिसकेपछि फेरि यो टेस्ट ट्युबको माउथलाई फ्लेमिङ गरेर कटन ब्याक गर्ने र इनोकुलेटिङ लुपलाई अगेन स्टेराइल गर्ने। इच माइक्रोबायोलोजिकल प्रोसिड्युरपछि इनोकुलेटिङ लुपलाई, वायरलाई हामीले स्टेराइल गर्न बिर्सिनु हुँदैन। त्यसपछि हामी यसलाई रिप्लेस ब्याक गर्न सक्छौँ। हामीले यो न्युट्रिएन्ट ब्रथ जसमा भर्खरै ब्याक्टेरियाको कोलोनी इनोकुलेसन गरेको छौँ, यसलाई हामीले 1 घन्टासम्म 37 डिग्री सेन्टिग्रेडमा इन्क्युबेटरमा राखिदिन्छौँ। 1 घन्टा बितिसकेको छ र 1 घन्टासम्म यहाँनिर ब्याक्टेरियाहरू एक्टिभ स्टेटमा आइसकेको हुन्छ। अब हामी यो स्याम्पलबाट फेरि ह्याङ्गिङ ड्रप मोटिलिटी स्टार्ट गर्न जाँदैछौँ। एउटा कभर स्लिप लिने बिस्तारै। यो कभर स्लिपको चारवटा कर्नरमा हामीले यो भ्यासलिन अथवा वाक्सहरू बिस्तारै लगाइदिने। यो डिप्रेसन स्लाइडमा अट्याच गर्नुपर्छ हामी। यसो चारवटै कर्नरमा थोरै थोरै र यो साइडमा पनि लगाइदिने। यो भ्यासलिनको काम जस्ट यो स्लाइडसँग अट्याच गराउने मात्रै हो। त्यसपछि जुन तपाईँले 1 घन्टा अघि इन्क्युबेटरमा राखेर निकाल्नु भएको ब्याक्टेरियाको सस्पेन्सन छ, जसको हामीले ह्याङ्गिङ ड्रप मोटिलिटी गर्न जाँदैछौँ, त्यसको 1 लुप फुल स्याम्पललाई हामीले ठ्याक्क यो कभर स्लिपको सेन्टरमा एड गर्ने। धेरै ठुलो थोपा पनि एड नगर्ने, लतारिन सक्छ। राखेको छु। यसरी 1 लुप फुल स्याम्पल लिने र यो कभर स्लिपको सेन्टरमा यसलाई ट्रान्सफर गर्ने। यसो त थोरै स्याम्पल मैले ट्रान्सफर गरेको छु, धेरै ठुलो स्याम्पल एड नगर्ने। ठुलो एड गऱ्यो भन्दैमा मोटिलिटी राम्रो देखिन्छ भन्ने होइन। फेरि लुपलाई स्टेराइल गरेर ब्याक गर्ने। र यो ह्याङ्गिङ ड्रप मोटिलिटीको लागि अघि नै मैले भनिहालेँ कन्केभिटी स्लाइड चाहिन्छ। यो कन्केभिटी स्लाइडको एकातर्फ डिप्रेसन हुन्छ, मैले फिल गरेर यतापट्टि डिप्रेसन छ भनेर थाहा पाइसकेको छु। र यो डिप्रेसन स्लाइडलाई मैले लोवर साइडमा हुने गरेर पोजिसनमा मैले समात्छु र ठ्याक्कै यो सर्कल यहाँनिर देख्न सक्नुहुन्छ। यो सर्कुलर पार्ट चाहिँ ठ्याक्कै यो ड्रप राखेको बिचमा पर्ने गरेर हामीले यसलाई के गर्नु पऱ्यो, त्यहाँनिर अट्याच गराउनु पऱ्यो। यो सर्कल कहिलेकाहीँ मिस हुनसक्छ, त्यही भएर हामीले यसलाई मिस नहोस् भन्नको लागि मार्करले राउन्ड पनि गर्न सक्छौँ। यति एरिया चाहिँ ठ्याक्क त्यो ड्रपको बिचमा हामीले पार्नु पऱ्यो। सो ट्राई गरौँ है। ठ्याक्क यो पोजिसनमा अघि तपाईँले ड्रप राखेको ठ्याक्क सेन्टरमा यो सर्कललाई पार्नु पऱ्यो यसरी। ओके, र यो यसरी राख्ने बित्तिकै अघिको भ्यासलिनले यो कभर स्लिपलाई यसमा अट्याच गराउँछ र एज सुन एज पोसिबल यसलाई तपाईँले यसरी उल्टो पोजिसनमा उठाउने। र किन यो मेथडको नाम ह्याङ्गिङ ड्रप मोटिलिटी रहन गयो भन्दाखेरि अब चाहिँ यो कभर स्लिपमा रहेको जुन के ड्रप छ त्यो चाहिँ ह्याङ भइरहेको पोजिसनमा छ र यही पोजिसनमा हामीले अब माइक्रोस्कोपमा पहिला 10x मा फोकस गर्छौँ र 40x मा फोकस गरेर उयो एजमा, यहाँनिर एज देखिराख्नु भएको छ है, हामीले एजमा फोकस गर्न एकदमै जरुरी हुन्छ, किनभने सर्फेस टेन्सनको कारणले गर्दाखेरि ब्याक्टेरियाहरूको धेरै पपुलेसन चाहिँ यही यो ड्रपको मार्जिनमा आएर बसिरहेको हुन्छ। अब हामी यसलाई 10x र 40x मा माइक्रोस्कोपमा अब्जर्भ गर्छौँ। हुन्छ, हामी 10x मा अब्जर्भ गर्न गइरहेछौँ। यो 10x मा अब्जर्भ गर्दाखेरि जुन यो ब्ल्याक एरिया देखिराख्नु भएको छ त्यो ड्रपको मार्जिन हो। यो मार्जिनमा फोकस गर्नु पर्यो। त्यसपछि हामी लेन्स चेन्ज गर्छौँ, 40x मा अब्जर्भ गर्छौँ। यो 40x को अब्जर्भेसन। यसरी 40x मा हेर्दाखेरि ब्याक्टेरियाहरू चाहिँ एक्टिभली मोटाइल देखिनु पर्यो। यदि मोटाइल ब्याक्टेरियाहरू हाम्रो स्याम्पलमा रहेछ भने यो मार्जिन भयो। जहिले पनि मार्जिनमा फोकस गर्न ट्राई गर्ने, किनभने मार्जिनमा नै ब्याक्टेरियाहरूको लोड ज्यादा हुन्छ, मैले अघि नै भनिहालेँ। देख्न सक्नुहुन्छ मजाले चलिरहेको छ ब्याक्टेरियाहरू।